नमस्कार, क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। तपाई हाम्रो दाम्पत्य जीवनमा केही न केही समस्याहरू छ अथवा हाम्रो प्रेममा घटबढ भइरहेको अवस्था देखिन्छ अथवा हाम्रो स्वास्थ्यमा बेला मौकामा प्रतिकूलता भइरहेको अवस्था देखिन्छ अथवा कुनै पनि कामहरू गर्दा हामीमा जुन खालको पराक्रम आउनुपर्ने हो, जोस जाँगर आउनुपर्ने हो, जोस जाँगर आइरहेको अवस्था छैन अथवा हामीले काम गर्दै जाँदाखेरि कामहरू बनिरहेको अवस्था छैन, हामीमा जुन खालको चाहिँ उत्साह हुनुपर्ने उत्साह नै छैन, हामीले जग्गा जमिनको क्षेत्रमा त्यति प्रतिफल प्राप्त गर्न सकिरहेका छैनौँ, हामीले घर बनाउन खोज्छौँ, घर बनाउँदाखेरि पनि हाम्रो चाहिँ ढिलासुस्ती भइरहेको छ, कृषि व्यवसाय गरिरहेका छौँ, कृषिमा उन्नति प्रगति छैन, पढाइ लेखाइमा त्यति राम्रो भइरहेको अवस्था छैन। समग्र कुनै पनि कार्यहरू गर्दा हाम्रो जुन खालको पराक्रम आउनुपर्ने हो, हामीमा जुन खालको जोस आउनुपर्ने हो, जुन खालको जागर आउनुपर्ने हो, हाम्रो शरीरमा जुन खालको स्वास्थ्य रहेको अवस्था रहनुपर्ने त्यो अवस्था छैन। यावत यी विविध कुराहरूको समस्याको समाधान एउटै हुन्छ। 2077 साल पौष महिनाको 21 गते मङ्गलबारको दिन। मङ्गलबार विशेष महत्त्वपूर्ण दिन रह्यो। मङ्गलबारको दिन मङ्गल भन्ने ग्रहको प्रतिनिधित्व रह्यो र हामी मङ्गलबारको दिनमा भगवान गणेशलाई आराधना गरिरहेका हुन्छौँ। त्यसकारण कुनै पनि काम गर्दा हामी श्री गणेशाय नमः भन्छौँ, भगवान गणेशको आराधना गर्छौँ। हरेक काम गर्दा श्री गणेश नगरिकन हामी कामको थालनी गर्दैनौँ। त्यसकारण 2077 साल पौषको 21 गते हामी केही उपाय गरौँ, केही कामहरू गरौँ, अवश्य जीवनमा सफलता प्राप्त गर्न सक्छौँ। त्यसकारण 2077 साल पौष महिना 21 गतिको दिनमा यहाँले बिहानको समय प्राप्तिकालीन समयमा उठ्ने प्रयास गर्नुहोला। सूर्योदयभन्दा पहिले उठ्नुहोला र उठिसकेपछि हामीले स्नान गर्ने। स्नान गर्दा हामीले गङ्गाजलमा तुलसी पत्रहरू मिसाउन सक्छौँ, कुशको टुक्राहरू राख्न सक्छौँ, कालो तिलहरू राख्न सक्छौँ। हामीले यो प्रक्रिया अपनाउन सक्छौँ अथवा थोरै भए पनि यहाँले चिनी राखेर भए पनि स्नान गर्न सक्नुहुन्छ। यो गर्नुभयो भने त्यो जल शुद्ध रहन्छ। हामीले गङ्गा सागरमा स्नान गरे बराबर फल प्राप्त गर्न सक्छौँ। यो महत्त्वपूर्ण कुरा हामी तपाईँको माझमा राखिरहेका छौँ। जब हामी स्नान गर्छौँ, स्नान गरिसकेपछि मङ्गलबारको दिनमा रातो लुगाको प्रयोग गर्नु राम्रो हुन्छ। त्यसकारण हरेक व्यक्तिले के गर्नुहोस् भन्ने मङ्गलबारको दिनमा रातो लुगाको प्रयोग गर्ने, किन प्रयोग गर्ने भन्ने कारण आउन सक्छ। मङ्गलबारको दिनमा मङ्गल भन्ने ग्रहको प्रतिनिधित्व रहेको हुन्छ। मङ्गलबारको दिन मङ्गल ग्रहको प्रतिनिधित्व रहने भयो। मङ्गल भन्ने ग्रहले रातो ग्रहलाई प्रतिनिधित्व गरिरहेको हुन्छ। त्यसकारण हामीले रातो लुगा प्रयोग गर्यौँ भने मङ्गल ग्रहको जुन खालको किरणहरू हाम्रो पृथ्वी लोकमा आइरहेको हुन्छ त्यसलाई हामी सहज तरिकाले हाम्रो शरीरमा प्रवेश गराउन सक्छौँ। यसले गर्दा हाम्रो शरीर स्वस्थ रहन्छ, हाम्रो ब्लड रगत चाहिँ शुद्धिकरण रहन्छ, हाम्रो स्वास्थ्य हाम्रो चाहिँ पराक्रममा वृद्धि रहन्छ। यावत जुन अघि मैले भनेको थिएँ सारा समस्याको हल हुन्छ। तपाईँको दाम्पत्य जीवन, प्रेम, हरेक कुराहरू। एउटा कुरा म तपाईँलाई उदाहरण दिन खोजेको कुरा के हो भने विवाहमा महिलाहरूले रातो साडी किन लगाउँछन्? प्रेम र दाम्पत्य जीवन यदि राम्रो बनाउनु छ भने रातो लुगाको प्रयोग गर्नुपर्छ। कारण यो हो, महिलाहरूलाई जब विवाहमा दुलैनीलाई हामी चाहिँ सजाइरहेका हुन्छौँ, रातो साडीमा किन सजाउँछौँ भन्दाखेरि रातो भन्न बित्तिकै प्रेमको एउटा महत्त्वपूर्ण चिन्हको रूपमा मानिन्छ। यसले के गर्छ भन्दा दाम्पत्य जीवनको लागि सकारात्मक किसिमको भूमिका खेलिरहेको हुन्छ। त्यसकारण रातो राम्रो, गुलाबी मिठो, रातो राम्रो भन्ने हाम्रो नेपाली चाहिँ उखान रहेको छ। त्यसकारण रातोमा हरेक मान्छेमा सकारात्मक किसिमको ऊर्जा प्राप्त रहन्छ। त्यसकारण रातो रगत, रातो टीका, रातो लुगा भन्ने बित्तिकै एउटा चाहिँ के हो भने यसले पराक्रम हामीमा जोस जाँगरको वृद्धि गर्छ। त्यसकारण यो चाहिँ रातोको धेरै महत्त्व छ। यहाँले मङ्गलबारको दिनमा रातो लुगाको प्रयोग गर्न सक्नुहुन्छ। अब रह्यो तपाईँ यदि मङ्गलबारको व्रत बस्नुहुन्छ भने भगवान गणेशलाई सदैव यहाँले पूजा गरिरहनु भएको व्यक्तिहरूले पूजा गर्न सक्नुहुन्छ। यदि व्रत बस्ने चलन छैन भने घरमा तपाईँले मङ्गलबारको दिनमा गणेश भगवानको यहाँले मूर्ति वा फोटो अवश्य राख्नुहोस्। घरको मूल ढोकामा गणेशको फोटोहरू अवश्य सजाउनुहोस्, गणेशको मूर्तिहरू सजाउनुहोस्, धेरै राम्रो हुन्छ। श्री गणेशाय नमः। हामी हरेक काम गर्दा श्री गणेशाय नमः। यदि पनि तपाईँलाई गर्न मन लाग्दैन भने मङ्गलबारको दिन कुनै पनि यात्रा, कुनै पनि काममा अगाडि बढ्नुभन्दा मङ्गलबार व्रत नभएर अघि पछि पनि हामीले श्री गणेशाय नमः यति भन्यौँ भने हामीलाई धेरै राम्रो हुन्छ। गणेशले हामीलाई बुद्धि दिनुहुन्छ, शुद्धि दिनुहुन्छ, हरेक दिनुहुन्छ। गणेश भगवानले हाम्रो काम सुरुवात गर्नको लागि हामीलाई चाहिँ अगाडि बढ्नको लागि बाटो देखाउनुहुन्छ। त्यसकारण यस्ता गणेशलाई हामीले मान्नुपर्छ। र यही पौष 21 गतेको दिनमा मंगलबारको दिनमा हनुमान चालिसाको पाठ गर्ने, हनुमानको पनि पूजा गर्न सक्नुहुन्छ। यो महत्त्वपूर्ण दिन रहेको छ। यो 21 गते किन महत्त्वपूर्ण भयो भने मंगलबार भयो, भगवान गणेशको बारको रूपमा हामी मान्यौँ। दाम्पत्य जीवन राम्रो बनाउनुको लागि पनि राम्रो गर्नु पर्यो, हामीले पूजा गर्नु पर्यो। सन्तानको लागि पनि हामीले चाहिँ राम्रो बनाउनको लागि चाहिँ पूजा गर्नु पर्यो र शत्रुहरूलाई ठाउँको ठाउँ परास्त गर्ने हो भने पनि हामीले भगवान गणेशको कृपा लिनुपर्छ। किनभने हामीमा पराक्रम चाहियो नि है। मंगल भन्ने ग्रहले हामीलाई पराक्रम दिन्छ। भगवान गणेशको साथ मिल्यो भने हामीलाई पराक्रम हुन्छ। तपाईँको चिना कुण्डलीमा माङ्गलिक दोष छ भने पनि हामीले मंगलबार मंगलबारको व्रतहरू बस्न सक्छौँ। यो महत्त्वपूर्ण कुरा हो। जग्गा जमिनमा हाम्रो उतार चढाव भइरहेको छ, कृषिमा हाम्रो घाटा भइरहेको छ, भूमि सम्बन्धी त्यति सफलता प्राप्त गर्नुभएको छैन भने पनि मंगलबारको व्रत बस्नुहोस्, कृषिमा राम्रो सफलता प्राप्त गर्न सक्नुहुन्छ। घर जग्गा जमिनहरू जोड्नलाई ढिला भइरहेको छ, घर जग्गा जमिनहरू जोड्न सक्नुहुन्छ। यो महत्त्वपूर्ण कामहरू तपाईँ गर्न सक्नुहुन्छ। त्यसकारण 2077 साल पौष महिनाको 21 गते यो महत्त्वपूर्ण दिन घरको पूर्व उत्तरको कोण ईशान्य कोणमा तपाईँले आफ्नो पूजा कक्ष राख्नुभएको छ। पूजा कक्षमा रातो फुल गणेशको नाममा चढाइदिनुहोस्, धूपबत्ती गरिदिनुहोस्, गणेशको नाममा यहाँले दियो बत्तीहरू जलाइदिनुहोस्। र गणेशलाई मनपर्ने भनेको तपाईँको लड्डु, गणेशलाई कुनै पनि चिनीबाट बनेका चिजहरू लड्डु यहाँले चढाइदिन सक्नुहुन्छ। गणेशलाई मनपर्ने भनेको दुबो, यहाँले गणेशलाई अवश्य दुबो चढाउनुहोस्। सक्नुहुन्छ भने दुबोको 21वटा यहाँले चाहिँ दुबोहरू चढाइदिन सक्नुहुन्छ। महत्त्वपूर्ण रहन्छ। गणेशलाई मनपर्ने भनेको लड्डु र दुबो अनिवार्य चढाउन सक्नुहुन्छ। गणेशलाई सुपारी पनि चढाउन सक्नुहुन्छ। यति कामहरू तपाईँले गर्नुभयो भने राम्रो हुन्छ। नजिकमा मठ मन्दिरहरू छ भने मन्दिरमा गएर पनि यहाँले गणेशलाई दुबो चढाउन सक्नुहुन्छ, गणेशलाई लड्डु चढाउन सक्नुहुन्छ। यति कामहरू तपाईँले गर्नुहोस्, अवश्य सफलता प्राप्त गर्न सक्नुहुन्छ। यहाँले चाहिँ आजको दिन राता अक्षतहरू, रातो अबिरहरूले पूजा गर्न सक्नुहुन्छ गणेशलाई। त्यसरी हनुमानलाई पनि सेम तरिकाले यहाँले चाहिँ पूजाहरू गर्न सक्नुहुन्छ। यो महत्त्वपूर्ण दिनमा हामी तपाईँको लागि जोडिरहेका छौँ। 2077 साल पौषको 21 गते मात्र नभएर हरेक मङ्गलबार हामीले यो कामहरू गऱ्यौँ भने अवश्य सफलता प्राप्त गर्न सक्छौँ। दाम्पत्य जीवन राम्रो बनाउनुको लागि, प्रेम राम्रो बनाउनुको लागि, हाम्रो स्वास्थ्य राम्रो बनाउनुको लागि, हामीमा पराक्रम जोस जाँगर वृद्धि गर्नुको लागि, घर जग्गा जमिन कृषि आदि क्षेत्रबाट लाभ प्राप्त गर्नको लागि, समग्र कार्यहरूमा सफलता प्राप्त गर्नको लागि, सुख र शान्ति समृद्धिको लागि हामीले चाहिँ एक उपाय हामी अवश्य गरौँ, जीवनमा सफलता प्राप्त गर्न सक्छौँ। यस दिनमा तपाईले लड्डु बाँड्नुहोस्, कसैलाई पनि प्रसादको रूपमा लड्डुहरू दिनुभयो भने सफलता प्राप्त गर्न सक्नुहुन्छ। मिठाई चक्लेटहरू तपाईले कन्या केटी, कन्या कुमारी केटीहरूलाई दिनुभयो भने झनै राम्रो भयो। दुखी गरिबी असहायहरूलाई केही न केही दानहरू गर्न सक्नुहुन्छ। दुधबाट बनेका कुनै पनि प्रकारहरू यहाँले दान गर्न सक्नुहुन्छ। यहाँले ओम श्री गणेशाय नमः श्री गणेशको मन्त्रहरू जाप गर्न सक्नुहुन्छ। मुगा यहाँले चाहिँ रत्न यस दिनमा धारण गर्न सक्नुहुन्छ। मुगा रत्न दान पनि गर्न सक्नुहुन्छ। त्यसैगरी यहाँले गहुँबाट बनेका परिकारहरूको चिजहरू बनाएर खान सक्नुहुन्छ। गहुँ दान गर्न सक्नुहुन्छ। गहुँबाट बनेका रोटीहरू परिकारहरू बनाएर दुखी गरिबी असहायहरूलाई चाहिँ यहाँले वितरण गर्न सक्नुहुन्छ। यस दिनमा मसुरो दान गर्न सक्नुहुन्छ। रातो फुलहरू भगवान गणेशको नाममा चढाइदिन सक्नुहुन्छ। रातो फुलहरू कसैलाई उपहारहरू दिन सक्नुहुन्छ। रातो वस्त्र आफूले पनि धारण गर्ने, रातो कपडा, रातो लुगाहरू, रातो वस्त्रहरू यहाँले दान गरिदिन सक्नुहुन्छ। तामाबाट बनेको कुनै पनि चिजहरू दान गरिदिन सक्नुहुन्छ। रक्तचन्दन यहाँले चाहिँ दान गरिदिन सक्नुहुन्छ। रक्तचन्दनले गणेशजीलाई पूजा गरिदिन सक्नुहुन्छ। सुनबाट बनेका कुनै पनि चिजहरू धारण गर्न सक्नुहुन्छ। सुनबाट बनेका कुनै पनि अथवा सुन यहाँले दान गर्न सक्नुहुन्छ। त्यसैगरी सखर चिनी दान गर्न सक्नुहुन्छ। यति कामहरू गर्नुभयो भने अवश्य गणेश भगवानले तपाईलाई सद्मार्ग दिनुहुनेछ। गणेश भगवानले तपाईलाई सुख र समृद्धितिर उन्मुख बनाउन सक्नुहुन्छ। तपाईँको जीवनमा सोचे अनुसारको सफलता प्राप्त गर्न सक्नुहुन्छ। यो महत्त्वपूर्ण कुरा म तपाईको माझमा राखिरहेको छु। त्यसकारण गणेश भगवान जहिलेसम्म हाम्रो दाहिने हुनुहुन्छ त्यहिलेसम्म हामी कहिले पनि दुःख पाउँदैनौँ। त्यसकारण गणेश भगवान सधैँ दाहिना रहन्। तपाईँ हामी सबैलाई सधैँ गणेश भगवानले रक्षा गर्नुहोस्। सधैँ तपाईँ हाम्रो घर परिवारमा दाम्पत्य जीवन, सन्तान, स्वास्थ्य एकदम सबल राम्रो रहोस्। हामीले सोचे अनुसारको चाहिँ घरमा राम्रो बनाउनुको लागि गणेशको मूर्ति वा फोटो अवश्य घरमा राख्नुहोस्, गणेशलाई स्मरण गर्नुहोस्। यति कामहरू गर्नुभयो भने जीवनमा सफलता प्राप्त गर्न सक्नुहुन्छ।
आदरणीय दर्शकहरू, आज हामी तपाईको माझमा 2077 साल पौष 21 मात्र नभएर हरेक मंगलबारको दिन गर्न सक्ने यो महत्त्वपूर्ण उपायको बारेमा तपाईको माझमा जानकारी दियौँ। आजको जानकारी कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिन सक्नुहुन्छ। ज्योतिष, वास्तु, धर्म र संस्कृति सम्बन्धी कुनै पनि जिज्ञासाहरू छ, संसारको कुनै पनि ठाउँबाट आफ्नो फुर्सदको समयमा हामीलाई फोन गर्न सक्नुहुन्छ। हाम्रो मोबाइल नम्बर रहेको छ 9847844095, 9809560557मा फोन गर्न सक्नुहुन्छ। र आजलाई भने हाम्रो च्यानल हेरेर बस्नुहुने तपाईँ नयाँ सहभागी हुनुहुन्छ भने सब्सक्राइब गरिदिनुहोला, नजिकै रहेको बेलमा क्लिक गर्नुहोला, लाइक, सेयर र कमेन्ट पनि गर्न नबिर्सिनुहोला। ज्योतिष, वास्तु, धर्म, संस्कृति सम्बन्धी सम्पूर्ण जानकारी दिने ज्योतिष ठाकुर देवकोटा युट्युब च्यानल हेरेकोमा पुनः यहाँहरू सम्पूर्ण दर्शकलाई धेरै धेरै धन्यवाद दिँदै यो सामग्री तयार पारेर तपाईँको माझमा पठाउनको लागि सहयोग गर्ने क्यामेराबाट रञ्जना देवकोटालाई धेरै धेरै धन्यवाद दिँदै म हुँ ज्योतिषी ठाकुर देवकोटा आज्ञा चाहन्छु। यहाँहरूको जीवन र जिन्दगी सुन्दर बितोस्। नमस्ते, जय होस्।